चिसो मौसम सुरु भइसकेको छ। चिसो बढेसँगै दम, उच्च रक्तचाप भएका मानिसहरूको समस्या झनै बढेर जान्छ। विशेष गरी बालबालिका र वृद्धवृद्धालाई चिसो मौसममा छातीको समस्या हुन सक्छ। समयमै हेरविचार गरिएन भने चिसो बिग्रिएर निमोनिया समेत हुन सक्छ। यस्तो अवस्थामा शरीरलाई स्वस्थ राख्न खानपानमा विशेष ध्यान दिनुपर्छ। चिसोबाट बच्न हामी आगो ताप्ने, हिटर ताप्ने गर्छौँ, तर यो स्वास्थ्यको हिसाबले लाभदायी मानिँदैन। चिसो मौसममा पाइने हाम्रो घर वरिपरिका कृषि उपज र हाम्रो भान्सामा पाइने कतिपय चिजले शरीरलाई भित्रबाटै तताउने र चिसोबाट बचाउने काम गर्छ भन्ने बारे हामी अनभिज्ञ छौँ। यस्ता खानेकुराले चिसोमा हाम्रो शरीरलाई तताउने मात्र होइन, शारीरिक रूपमा ताजगी ल्याउन र स्फूर्ति बढाउन पनि मद्दत गर्दछ। चिसो मौसममा जौ, फापर र गहुँको च्याख्ला बनाएर खान सकिन्छ। यसले शरीरलाई न्यानो बनाइराख्न त मद्दत गर्छ नै, यी खाना निकै स्वास्थ्यकर पनि हुन्छन्। शरीरलाई भित्रैबाट तताउने अचुक उपाय भनेको गहतको सेवन हो। गहतले हाम्रो शरीरमा भएका स्टोनलाई पनि फुटाउने काम गर्छ। सखरखण्डले हाम्रो शरीरलाई तताउने र तागत दिने काम गर्छ। सखरखण्डको नियमित सेवनले चिसोमा निकै फाइदा पुर्याउँछ। नेपालीहरूको मनपर्ने चियामा पर्छ दुध चिया। दुध राखेको चियाको सेवन धेरै गर्दा पेटको समस्या निम्तिने सम्भावना बढी हुन्छ। त्यसैले चिसो मौसममा स्वास्थ्यको हिसाबले अदुवा चिया निकै लाभदायी मानिन्छ। अदुवा चियामा मह मिसाएर सेवन गर्ने गर्दा यसले शरीरलाई भित्रैदेखि तताउने मात्र होइन, ताजगी पनि प्रदान गर्छ। विभिन्न फलफुलहरू अमला, सुन्तला, अम्बा र तुलसीको पत्ताले पनि हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। कम चिनी हालिएको गाजरको खिर खानुपर्छ। जाडोमा गाजरको सेवन गर्नु स्वास्थ्यका दृष्टिले अत्यन्त लाभदायी हुन्छ। अम्बा, गाजर, स्याउ, हरियो सागपात, सुन्तला र काँक्रा फाइदाजनक हुन्छन्। घरमा बनेको टमाटर, मिक्स भेजिटेबल र हरियो सागपातको सुप बजारमा पाइने प्याकेटको सुपभन्दा लाभदायक हुन्छ।